गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो धेरै पछाडि चाहिँ भिडियो आउँदैछ गाइज होइन। अनि अहिले भिडियो नआउनुको कारण तपाईँहरूलाई थाहा नै होला, अहिले हाम्रो देशमा के कस्तो सिचुएसन चलिरहेको थियो, के कस्तो भइरहेको थियो भनेर होइन। सो प्रोटेस्टहरू पनि भयो होइन, हामीले सरकार पनि ढलायो, हामीले आफ्नै इतिहास पनि गुमायो होइन। इम्पोर्टेन्ट डकुमेन्टहरू भएको सिंहदरबार, संसद भवनहरू जति पनि थियो सबै हामीले जलायो होइन। अनि जितेर पनि हारेको जस्तो भयो गाइज होइन। अनि म पनि गएको थिएँ प्रोटेस्टमा। अनि सुरुको दिन त मैले सबै भ्लगहरू छ क्या मसँग, तर अब त्यो भ्लग चाहिँ नहाल्ने गाइज, किनभनेपछि अब त्यो सबै जलेको झगडा गरेको त्यो हालेर पनि काम छैन क्या गाइज होइन। अनि म हाल्दिनँ त्यो भ्लग चाहिँ। अनि त्यही हो। अनि अब हिजो चाहिँ हामीले नयाँ एउटा फिमेल प्राइम मिनिस्टर पनि पाएको छौँ, जो कि हाम्रो लागि प्लस सारा नेपालीको लागि चाहिँ खुसीको कुरा हो। अनि 6 महिना पछाडि त अब हाम्रो इलेक्सन आउँदैछ। अनि यदि भोटर कार्ड बनाउनु भएको छैन भने चाहिँ बनाउनुहोस्, हामीले बालेन दाइले दिनै पर्ने हुन्छ, जिताउनै पर्ने हुन्छ होइन। अनि त्यही हो, अहिले हाम्रो देशको सिचुएसन के कस्तो भइरहेको थियो त्यो कारणले गर्दाखेरि सबै कुरा अब बन्द भइसके पछाडि म मात्रै अब होइन, अब घरभित्रै भएर पनि भ्लग अब I mean हिजो अस्ति पनि घरकै भ्लगहरू आउँथ्यो आउन चाहिँ होइन, तर अब घरदेखि त बाहिर निस्किने कुरा भएको थिएन। त्यो सिचुएसनमा अब फन्नी भिडियो बनाएर हालौँ भने पनि देशमा यस्तो हालत भइरहेको छ, अनि के भिडियो हाल्नु भनेर पनि हालेन। अनि दिपाले पनि एउटा टिकटक पनि हालेको छैन कि हाम्रो बिजनेसहरू सब एभ्रिथिङ ठप्प, एभ्रिथिङ होइन, देशै ठप्प भनेपछि अब हाम्रो बिजनेस त कुन सा ठुलो कुरा भइहाल्यो होइन। अनि सबै बन्द थियो। अनि
यस्तो बेला नि फेरि कोही कोही चाहिँ डेलिभरी भन्नुहुन्छ होइन, त्यस्तो नगरिदिनु, क्यान्सल गरिदिनु भएको छ कतिजनाले।
यस्तो बेला चाहिँ
सिओडी गर्ने मान्छेले त लिटरली मेरोबाट 10वटा जति त क्यान्सल नै भएको छ, क्यान्सल गरिदिनु। यो समयमा त एकअर्काले बुझ्ने हो नि त होइन।
त्यस्तो टाइममा चाहिँ बुझ्नुपर्ने तपाईँहरूले। अब त्यो टाइममा तपाईँहरूलाई डेलिभरी गरेर पनि तपाईँ लुगा लगाएर चाहिँ कहाँ जानुहुन्थ्यो भन्नु न होइन। अनि ठिक छ, अब के भएन, अब क्यान्सल गर्नेले गरि नै हाल्नु भयो होइन। अनि त्यही हो गाइस, अब आजको भ्लग सुरु भइसकेको छ धेरै पछाडि होइन माया? तिमी
अनि हाम्रो पनि एक वर्ष भएछ गाइज होइन।
ए अहिले होइन, धेरै भइसकेको, अस्ति नै एक हप्ता अगाडि।
म एक हप्ता होइन, धेरै अगाडि भइसकेको हो कि 1-2 महिना, तर हामीले याद नगरेर रहेछौँ होइन। म यति खुसी छु कि किन खुसी छु भन्दाखेरि लाइक नर्मली रिलेसनसिपहरू अलिक खट्किँदै जान्छ नि त, हाम्रो चाहिँ लाइक झन् माया बढ्दै गएको। अनि प्लस म अर्को कुरामा चाहिँ के खुसी छु भने एक वर्ष हामी सँगै बस्यौँ, झगडा नभइकन हामीले होइन, लिटरली झगडा भएको छैन क्या हाम्रो। म अलिअलि ठुस्किन्छु, म ठुस्किन्छु, म रिसाउँछु, तर मेरो मायाले मलाई थमथमाउँछ, यही त हो नि माया होइन।
दिपा गर्न खोज्छ, म चाहिँ गर्दिनँ, त्यही हो।
तर झगडा चाहिँ अहिलेसम्म झगडा चाहिँ भएको छैन, नहोस् पनि होइन। लाइक एक वर्ष हाम्रो सँगै लाइक नर्मल्ली नै कट्यो कि म यस्तो खुसी छु कि लाइक एक वर्ष कस्तो चुट्कीमै गयो जस्तो क्या हो कि होइन भन न माया है।
हाम्रो रिलेसनसिप चाहिँ धेरै है फेरि गाइज, एक वर्ष, यो एक वर्ष चाहिँ हामी सँगै लिभिङ टुगेदरमा चाहिँ बस्न आँटेको चाहिँ एक वर्ष भयो।
बसेको
पहिला हामी चाहिँ 2 वर्ष फ्रेन्डसिप जोनमा थियौँ, अनि फ्रेन्डसिप जोनदेखि चाहिँ हामी लभ रिलेसनमा 4 वर्ष कन्भर्ट भयो, अनि एक वर्ष चाहिँ सँगै भयो, टोटल 5 वर्ष जति त भइसकेको छ होइन।
4 वर्ष जति।
अनि एक वर्ष चाहिँ केही नगरी होइन, अनि जो त्यही त हो नि, एउटा आगो भयो एउटा पानी हुनु। अनि त्यो डायलग दियो न तिमीले, दिँदैन त सुहाउँदैन, मैले दिँदैन।
म मात्र आगो हुने, तिमी त पानी मात्र हो।
यस्तो हो, अब केटी छोरी मान्छे हो होइन, छोरी मान्छेको अलिअलि मुडस्विङ भइ नै हाल्छ। अनि त्यही माथिदेखि अनि अब त्यो अलिअलि अब एउटा अबुझ भएर एउटा बुझ त हुनु पऱ्यो नि त। त्यो पनि त्यो अब महिनामा एक दुईचोटि हुँदा त अब अलिअलि त आफूले त्यो छोरा मान्छेको एउटा हक पनि हुन्छ नि त होइन। अनि त्यही हो गाइस, अब अरू त के भन्नु। अनि अब आजबाट फेरि अब हाम्रो बिजनेसहरू पनि ओपन भइसकेको छ। अनि म नि कपाल सपाल काटेर चिरिच्याट्ट बनिसकेको छु। अब गाउँ पनि अब जाने दिन चाहिँ आइसकेको छ गाइस होइन, धेरै दिन पनि बाँकी छैन अब। अनि अब खानासाना खाएर आज फेरि अब पसल ओपन भएको छ, सरसफाइ गर्नु पऱ्यो। 2-3 दिनको हामीले अर्डरहरू पनि लेखेको छैनौँ, त्यो पनि लेख्नु पऱ्यो, सबै काम सक्नु छ आज।
अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने यो एक हप्ता बन्द भए पनि तपाईँहरूले अर्डर गरिदिनु भएको छ सामान, लिटरली नै 200 जति नै भएको छ हाम्रो अर्डर होइन।
भएको छ, आएको छ।
यो लाइक यो एक हप्ताभरिमा है, यस्तो समयमा पनि तपाईँहरूले अर्डर गरेर पनि सहयोग गर्नुभएको छ हामीलाई, thank you so much भन्न चाहन्छु।
यो बन्दमा पनि
ढिलो चाँडो एक ठाउँमा छ, तर सामान आजदेखि डिस्प्याच हुन थाल्छ।
डिस्प्याच हुन थाल्छ।
अब कतिवटा त मार्केटबाट ल्याउनु पर्छ नि त, एउटै सामान क्वान्टिटीमा गइरहेछ क्या, त्यो सामान चाहिँ अब होल्ली चाहिँ हामीसँग हुँदैन कि फुल्ली हामीसँग हुँदैन। सो हामीले पनि मार्केट वेट गर्नुपर्छ, मार्केट कुनै ओपन छ कुनै ओपन छैन क्या, आज चाहिँ त्यस्तो छ। सो आज भएको जति डिस्प्याच हुन्छ भने भोलिदेखि चाहिँ मजाले डिस्प्याच हुन थाल्छ सबैजनाको।
हुन थाल्छ।
So thank you so much for your patience होइन, अहिलेसम्म वेट गरिदिनु भयो सामानको लागि। कतिजनाले त लाइक पहिले प्रिपेमेन्ट गर्नुभएको एकदम वेट गर्नुभएको छ नि त, त्यसको लागि हामी धेरै धन्यवाद दिन चाहन्छौँ।
गर्नुभएको छ।
Thank you.
आज चाहिँ आलु, बोडी, करेला, यो चाहिँ के फर्सी हो दिदी? ल। अनि अब चाहिँ अब खानासाना खाने, खाना खाएर काममा जाने। आज अम्बु पनि काममा जान्छ। एक हप्ता जति पुरै मिस भयो नि हाल्यो गाइज होइन, टक्क लगाएर। यहाँ मैले खाना खाएको छु नि, तिमीले खाना खायो नि, देख्नुभयो त यसरी चलेको हो कि एक वर्ष हाम्रो, देख्नुभयो। तर होइन, भोक लागेपछि त जसले खाँदा नि के फरक परेर होइन माया, के कसो?
भोक होइन, जानु पो छ त छिटो।
गाइज आज हेर्नु विष्णुले आज खोइ के जोस आएको छ, टिकटक बनाइरहेको छ।
लाजै लाग्यो। म यस्तो सक्दिनँ
गर न, कम्मर त हल्लाउ बे,
म सकिने। प्र्याक्टिस हानौँ न है ऐनामा हेरेर। कसरी रे साथी?
रेगाले सिकाइदिन्छ।
यसरी
अँ हो हो, ल
साथी एक एउटा
त्यो यतिकै गरे भइगयो त, ठुमक ठुमक होइन, हात मात्र हल्लाउनु ठुमक
खोइ खोइ फेरि एक जाओस् न त।
गर्दै त रेगा त।
साथीले हान्दा त के भयो त, साथीले सिकाउँदा कस्तो राम्रो हुन्छ त।
टक्कै यस्तो भयो नि त
अँ हो,
गरिदियो।
अनि
अनि यस्तो हेर, ठुमक ठुमक सकिन्छ नि होइन, अनि टक्कै यतिकै आएर अनि यहाँ यस्तो यस्तो स्टप गरिदियो भइगयो त।
अँ
यति तर जे होस् बनाउन बेलैमा सिक्नु पर्ने रहेछ भन्ने यहाँनिर थाहा हुन्छ क्या।
ल छिटो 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 ल, एक्सप्रेसन दियो अलिअलि।
यस्तो देऊ न साथी,
म सक्दिनँ।
यहाँ सुन्न रेगा, यहाँ सुन्न, यहाँ सुन्न, यहाँ सुन्न, यहाँ सुन्न रेगा, रेगा, रेगा यहाँ सुन्न, यहाँ सुन्न, क्यामेरा समात्दा देख्ला, क्यामेरा समात्दैन, हात यहाँ सुन्न। तैँले अब यसरी सिकाइस् नि त, ठुमक ठुमक भनेर यस्तो के, अलि यस्तो गर्दै साथी भनेर यस्तो गरिदिन्थिस् होइन।
अब के गर्ने भन्ने नै हुँदैन के।
हेर क्या, हेर न,
फाइनल्ली हाम्रो पसल पनि ओपन भइसकेको छ, टक्क लाएर। ए पसलको हालत यस्तो छ,
अनि यो के हो, ग्रे कलरको बाँकी रहेछ त सबै आएको हो।
हिमानी आइसकेको छ सबै। यहाँ सामानहरू चाहिँ यस्तो छ, सामानहरू प्याक गर्नुपर्ने टक्क लगाएर। पसलको हालत नि भद्रागल छ, सब मिलाउनुपर्छ गाइज। यो चाहिँ अब यो चाहिँ हाम्रो आउटसाइडको भयो गाइज है। भर्खर इनसाइडको रेगाले लगेर गयो, अनि अम्मुले पनि लगेर गयो, अनि हामी चाहिँ यहाँ काम गर्दैछौँ। अनि ऊ रेगाहरू चाहिँ त्यहाँ बसिरहेको छन्, यिनीहरूको काम सकेर। हेर न आमा, हेर त गफ गरेर। ल ल ल ल विष्णु, बल्ल काम सकियो गाइज। अलमोस्ट 200 प्लस म्यासेज चाहिँ मैले रिप्लाई दिएँ, अनि अर्डरहरू पनि लिएँ। अनि दिपाले चाहिँ उताभित्र कामहरू गर्दैछ होइन, अनि हामी चाहिँ यसरी बसिरहेको छौँ।
दोकानमा बस्छु।
डान्सरलाई हेर यहाँ, टिकटकरलाई, न्यू टिकटकर बनिन्न नेपाल भनेको यही हो कि। भोलि टाइटल र थम्बनेल यही हुन्छ अब।
ए राख्दिँदा केही फरक पर्दैन।
अनि सिकाउने फेरि यता टक्क कोरियोग्राफर रेगा कस्तो रे, यस्तो
कोरियोग्राफर हो कि के रे? एक जाओस् न साथी।
कस्तो सिकेछ देखाउ नि त, टिचरबाट के सिक्यो यस्तो यस्तो। यो चाहिँ भर्खर रेगाले चाहिँ यो दसैँमा लाउने भनेर फर्मल के के सपिङ चाहिँ गर्यो। अब ए माई
कति साह्रो हो के किनेको, कस्तो राम्रो।
घर गएर हेर अब।
यसको प्यान्ट किन्ने।
अँ यसको लागि हो के, खै अहिले दसैँको टिकाको दिन कस्तो खाले ड्रेसअप गर्छ यसलाई थाहा होला। अब माया चाहिँ भर्खर व्याक्स पेपर किन्यौँ गाइज होइन, आज रेगाको व्याक्स गर्ने, अनि मेरो पनि गर्ने हो।
ओके ल आज सबैजनाको बाउको बेला
मेरो त त्यस्तो छैन, अन्डर आर्ममा हो, विष्णुको नि गर्ने रे,
तिम्रो पनि तलको त गर्ने, अलिअलि त निकाल्नु पर्यो नै, निकाल्नु पर्छ।
छैन त्यस्तो। अहिले चाहिँ रुममा पुगिसक्यौँ हामी, अनि अब चाहिँ व्याक्स गर्नुपर्छ, किनभने दसैँ पनि अब नजिकै आइसक्यो नि त घर जानलाई। अनि टक्क अलिकति क्लिन सफा होइन, टक्क ह्यान्डसम भएर त जानु पऱ्यो नि त। टिकाको दिन त्यत्तिकै नर्मल टक्क सादा। माया माया यहाँ आउन रेगालाई हेर्न।
यति घन्टै
आम्बो त कस्तो खतरा देखेको बे,
है, भट्टी चाहिँ बालेर हेर्नु न कस्तो छ
राम्रो छ है,
लास्ट राम्रो यार। तिमी पनि यस्तो ड्रेसअप गर्ने गर के सेम।
मैले नि यस्तो किन्नै छु। अनि कस्तो गर्ने गर, मेरो लुगा रेगाको लुगा, रेगाको लुगा मेरो लुगा एउटै त हो त नि। ल
साथीले यति चाहिँ गर्नुपर्ने क्या टक्क गर्दा। अनि के अरे
अँ दिदीको कपाल काटिदिनु लागेको छ दिपाले।
साथीले
दिदी नि अब तरुनी भएर जाने रे क्या आफ्नो माइत।
जानु परेन होइन दिदी? दिदी भर्खर म त्यो त्यति तपाईँ 35 वर्ष हुनुहुन्छ, तर तपाईँ कस्तो आफैलाई बुढो भन्दै हिँड्नुहुन्छ क्या, अनि आफ्नो हेरचाह गर्नुहुन्न क्या।
बुढो होइन क्या बुढी। म पनि त भन्छु त बुढी खाला हो भनेर त आफूले आफूलाई।
भन्नु भएन नि त त्यस्तो त। त्यसो
कपाल काटिदिनु लागेको छ रे, कस्तो काटिदिन्छ मेरो मायाले।
लेयर कट काट्न आँटेको हेरौँ कस्तो हुन्छ।
काटिदिनुलाई मेरो मायाले, मेरो मायाले बरु कपाल काट्ने पसल खोला हो। हो नि त, मेरो माया फेरि सबमा भरिपूर्ण भएको गुण हो नि त, गुण भएको नारी। कपाल काट्न जाने छैन कि, थ्रेडिङ गर्न जाने छैन कि, खाना पकाउन जाने छैन कि, के पो जाने छैन हौ मेरो मायाले।
के चाहिँ जाने
है बुढी चाहिँ पाएकै हो मैले। अब चाहिँ सुरुमा मेरो व्याक्स गर्ने गाइज, अनि त्यस पछाडि रेगाको। यो के हो माया, यसलाई के भन्छ बे? क्रिम? हाँ, यसरी तताउनु पर्छ गाइज पहिला सुरुमा चाहिँ यो, अनि त्यस पछाडि व्याक्स गर्नुपर्छ गाइज। पहिला सुरुमा चाहिँ अन्डर आर्मको गर्ने, अनि त्यसपछि खुट्टाको गर्नुपर्छ गाइज है। मेरो अन्डर आर्मको चाहिँ गरेर सक्यो गाइज होइन टक्क। अनि अब चाहिँ यहाँ खुट्टाको गर्दैछु लाग्छ अब खुट्टाको। मेरो चाहिँ व्याक्स सब भइसकेको छ, अब चाहिँ जानु पखाल्नु पऱ्यो होइन टक्क लगाएर।
हजुर आऊ तिम्रो गरिदिन्छु।
दसैँ जानुमा, दसैँमा गाउँ जानलाई चाहिँ रेडी हुँदै हो क्या।
तर मलाई दसैँलाई यार।
अनि अब दिदी पनि जान आँटिसक्नु भएको छ, विष्णुको नि पालो छ टक्क लगाएर। जा है गाइज रेगाको। अब
कत्रो लामो हेर त।
साथीको त त्यस्तरी आयो।
दिदीले सब्जी बनाएर गइसक्नु भएको छ कि, अहिले चाहिँ 7 बज्यो होइन। मलाई फेरि कस्तो त्यो भोक एक्कासी कस्तो भोक लाग्यो, अनि मलाई फेरि मासुको क्रेभिङ भयो क्या। अनि अब रेगा र म चाहिँ मासु लिन जान्छौँ। मासु लिएर आइसके पछाडि टक्क रेगाले मासु बनाउँछ अनि खाना खानुपर्छ गाइस। यहाँ चाहिँ विष्णुको व्याक्स हुँदैछ अझै।
लाउँदा चाहिँ पोलिकन साथी।
अँ केही पनि भएन।
विष्णुको झन् हुन्छ क्या। यता हेर न क्यामेरामा, मैले कस्तो मुन्टो तल हो र,
म भनिहाल्छु नि कस्तो रियाक्सन भयो, कस्तो आयो भनेर।
खोइ
देखेन?
अँ केही पनि भएन त मलाई त।
पछाडि चाहिँ हेर न माया,
विष्णु चाहिँ मासु किनेर आइसक्यौँ अझै उसको
पछाडि चाहिँ डेन्जर रहेछ के केटोको।
उसको त्यो पछाडि नहुनु पर्ने, उसको पछाडि त।
पछाडि चाहिँ देखेछ अरे। ल हामीले मासु लिएर आइसक्यौँ, देखा त रेगा। आज त विङ्स नै विङ्स लिएर आएको छौँ गाइस। अब टक्क रेगाले बनाउँछ अनि खाना खानुपर्छ गाइस। अब चाहिँ भ्लग एडिट गर्छु गाइस, अनि भ्लगबाट अब बिदा पनि लिन चाहन्छु। अनि धेरै दिन पछाडि चाहिँ भ्लग अपलोड भएको छ गाइस। सो भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला, माया पनि गरिदिनु होला। अनि अब चाहिँ इन्ट्रेस्टिङ भ्लगहरू चाहिँ छिटै आउँदैछ गाइस होइन। अब चाहिँ गाउँ जाने दिन पनि आउँदैछ छिटै। अनि त्यही हो लगाइछ। अब आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्योमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.